श्लोक संख्या 29 बाट हामी सुन्दैछौँ। त्योभन्दा अगाडि भगवानलाई प्रार्थना गर्छौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु भद्रेषु
नष्टप्रायेषु भद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवते उत्तमश्लोके
भगवते उत्तमश्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टिकी।
श्लोक संख्या 29। द्वारी एतयो निविशिषु मिसत्तो अपृष्ट्वा पूर्वा यथा पुरत वज्र कपातिका यः सर्वत्र ते आविषमया मुनयः स्वदृष्ट्या ये सञ्चरन्ति अविहता विगता अभिशङ्कः। द्वार्येतयोर्निवसिषुर्मिषतोरपृष्ट्वा पूर्वा यथा पुरतवज्रकपाटिकाया सर्वत्र तेऽविषमया मुनय स्वदृष्ट्या ये सञ्चरन्त्यविहता विगताभिशङ्का।
द्वारे तयो निर्विविशुर्मिषतोरपृष्ट्वा
द्वार्येतयोर्निवसिषुर्मिषतोरपृष्ट्वा
पूर्वा यथा पुरत वज्रकपाटिकायाः
पूर्वा यथा पुरटवज्रकपाटिकाया
सर्वत्र तेऽविषमया मुनयः स्वदृष्ट्या
सर्वत्र तेऽविषमया मुनय स्वदृष्ट्या
ये सञ्चरन्त्यविहता विगताभिशङ्काः।
ये सञ्चरन्त्यविहता विगताभिशङ्का।
तयोर्निविविशुर्विमिषतयोरपृष्ट्वा
द्वार्येतयोर्निवसिषुर्मिषतोरपृष्ट्वा
पूर्वा यथा पुरतवज्रकपाटिकायाः
पूर्वा यथा पुरटवज्रकपाटिकाया
सर्वत्र ते विषमया मुनयः स्वदृष्ट्या
सर्वत्र तेऽविषमया मुनय स्वदृष्ट्या
विगताभिशङ्का।
ये सञ्चरन्ति विहिता विगता विशङ्का।
द्वारे तयो निविविशुर्निसतोरपुष्टा
द्वार्येतयोर्निवसिषुर्मिषतोरपृष्ट्वा
पूर्वा यथा पुरटवज्रकपाटिकायः।
पूर्वा यथा पुरटवज्रकपाटिकाया
सर्वत्र ते अभिसमया मुनये स्वदृष्टया
सर्वत्र तेऽविषमया मुनय स्वदृष्ट्या
ये सञ्चरन्ते विहता विगताभिशङ्का।
ये सञ्चरन्ति विहिता विगताभिशङ्का। द्वारी द्वारमा एतयो दुवै द्वारपाल निवसिषु प्रवेश गरे मिषतो हेर्दा हेर्दै अपृष्ट्वा नसोधिकन पूर्वा पहिले जसरी यथा जसरी पुरट स्वर्ण वज्र तथा हिराहरूले निर्मित कपाटिका द्वारहरू या जुन सर्वत्र सर्वत्र ते उनीहरू अविषमया कुनै भेदभाव नगरी मुनय मुनिगण स्वदृष्ट्या स्वेच्छापूर्वक ये जो सञ्चरन्ति विचरण गर्दछ
कपाटिका द्वारहरू या सर्वत्र ते उनीहरू अविस्मय कुनै भेदभाव नगरी स्वेच्छापूर्वक विचरण गर्दछ अविहता बिना विगत
अविहता बिना रोकटोक विगत बिना अभिशंका सन्देह। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपाश्रय मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी। श्रील प्रभुपाद के अनुवाद यस प्रकार छ। सनकादि मुनिहरूले चारैतिर द्वारहरू खोलिदिनु भयो। सनकादि महामुनिहरूको लागि सबैतिर द्वारहरू खोलिएको थियो। उहाँहरूमा आफ्नो बिरानो कुनै भाव थिएन। उहाँहरूले खुल्ला हृदयले स्वच्छतापूर्वक त्यसरी नै सातौं द्वार पार गर्नुभयो, जस प्रकार स्वर्ण तथा हिराहरूद्वारा निर्मित अन्य 6 द्वारहरूलाई पार गर्नुभएको थियो। तात्पर्य, सनक, सनातन, सनन्दन तथा सनत कुमार नामक चार महर्षि कुमारहरू धेरै पाका हुनुभए तापनि उहाँहरूले आफूलाई सधैँ साना बालकहरू जस्तै बनाइराख्नु भएको थियो। उहाँहरू नितान्त कपटरहित हुनुहुन्थ्यो। उहाँहरू ठिक त्यसै गरी द्वारभित्र प्रवेश गर्नुभयो जस्तै एउटा सानो बालक अतिक्रमण भनेको के हो भन्ने विचारै नगरी द्वारभित्र प्रवेश गर्दछ। त्यो बाल स्वभाव हो। बालक कहीँ पनि प्रवेश गर्न सक्दछ र कसैले पनि उसलाई रोक्दैन। वस्तुतः सामान्यतया कुनै पनि बालकलाई द्वारभित्र प्रवेश गर्नका लागि रोकिन्छ भने ऊ स्वभावैले दुखित एवं क्रोधित हुन्छ। त्यो बाल स्वभाव हो। यहाँ पनि यही घटना घटेको छ। बालक तुल्य साधु पुरुषहरूले महलका सम्पूर्ण द्वारहरू पार गर्नुभएको थियो र कसैले पनि उहाँहरूलाई रोकेनन्। तर सातौं द्वार पार गर्न लाग्दा द्वारपालहरूले उहाँहरूलाई रोके। उनीहरूले आफ्नो लट्ठीद्वारा उनीहरूलाई रोकेका थिए। उहाँहरू स्वभावतः अत्यन्त क्रुद्ध एवं खिन्न हुनुभयो। एउटा साधारण बालक रुन्छ, तर उहाँहरू साधारण बालक नहुनुभएका कारणले तत्काल द्वारपालकहरूलाई दण्डित गर्न तत्पर हुनुभयो, किनकि द्वारपालहरूद्वारा ठुलो अपराध भएको थियो। आजसम्म पनि नेपाल भारतमा सन्त पुरुषहरूलाई कसैको घरभित्र छिर्न कहिल्यै मनाइ गरिँदैन। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं सद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्री विशाखान्वितां स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिषे नमः। नित्यानन्दमहं वन्दे कर्णिलम्बित कुण्डलं चैतन्याग्रजरूपेण पवित्रीकृत भूतलं नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। सर्वप्रथम भगवान श्री राधा मदन गोपाल ज्यू, गौर निताई, जगन्नाथ बलदेव सुभद्रा मैया महारानी तथा गौडीय आचार्य वैष्णव परम्पराका सम्पूर्ण महन्तम आचार्य वृन्दहरू, र विशेष रूपले आफ्नो सुविधा सुख यतिसम्म कि आफ्नो घर परिवारलाई पनि छोडेर संस्कारलाई श्रीमद् भागवतमको सन्देश प्रदान गर्नुहुने इस्कनका संस्थापक आचार्य कृष्ण कृपाश्री मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी तथा एवं रीत्या यहाँ उपस्थित तथा इन्टरनेटका माध्यमबाट कथा श्रवण गरिराख्नुभएका सम्पूर्ण भक्तहरूको चरण कमलमा आशीर्वादको याचना गरेर आजको यस श्रीमद् भागवतमको सत्रलाई प्रारम्भ गर्ने अनुमति लिन चाहन्छु। हामीहरू जुन यो निरन्तर रूपमा श्रीमद् भागवतमको श्रवण गर्दैछौँ, यो श्रीमद् भागवतमको श्रवणद्वारा हामीहरूको भक्तिलताको वृद्धि हुन्छ। चैतन्य महाप्रभुले भन्नुभयो कि ब्रह्माण्ड भ्रमित कोन भाग्यवान जीव गुरु कृष्ण प्रसादी पाए भक्तिलता बीज। गुरु र कृष्णको कृपाका कारणले गर्दाखेरि जुन भक्तिलताको बीज हामीले प्राप्त गरेका छौँ, त्यो बीज प्राप्त गरेपछि गर्नुपर्ने कर्तव्य के हो भन्दा महाप्रभुले भन्नुभयो कि माली हैया करसै बीज आरोपण श्रवण कीर्तन जले करहे सेचन। कि हामीहरूले माली बन्नुपर्छ र माली बनेर के गर्नुपर्छ त भन्दाखेरि हाम्रो खेत, हृदय रूपी खेतमा त्यो बीजलाई रोप्नुपर्छ। र त्यो भक्तिलताको वृद्धि कसरी हुन्छ त भन्दाखेरि श्रवण कीर्तन जले करहे सेचन। श्रवण र कीर्तनको जल जति हाल्दै जान्छौँ त्यति हामीहरूको भक्ति बढ्दै जान्छ। र यदि जल हाल्न छोड्यौँ भनेदेखि बिस्तारै बिस्तारै हाम्रो भक्तिको लता सुकेर जान्छ। त्यसै कारणले कयौँ भक्तहरूले जीवनमा यस्तो पनि अनुभव गर्नुभएको हुन्छ कि भक्तिमा आएको निकै भइसक्यो तर पनि खै त्यति धेरै प्रोग्रेस भएको प्रगति म पहिला जहाँ जतिखेर आउँदाखेरि जस्तो थिएँ अहिले पनि त्यस्तै छु जस्तो अनुभव भइरहेको हुन्छ। किन त भन्दाखेरि श्रवण कीर्तन नहुनुको कारणले गर्दाखेरि हो। श्रवण कीर्तन जति हाम्रो बढ्दै जान्छ त्यति चाहिँ यो भक्तिलताले ताकत पाउँछ, शक्ति पाउँछ र वृद्धि हुँदै जान्छ। र यदि श्रवण कीर्तनलाई बन्द गरिदियौँ भनेदेखि भक्तिलतामा वृद्धि हुन सक्दैन। सो त्यसैले चैतन्य महाप्रभुले यतिसम्म कि त्यो उपजिया बढेलता ब्रह्माण्ड भेदी जाए, बिरजा ब्रह्मलोक भेदी परव्योम पाए, तबे जाए तदुपरि गोलोक वृन्दावन कृष्ण चरण कल्पवृक्ष करो आरोहण। यो बिरजा ब्रह्मलोक ब्रह्मज्योतिलाई पार गरेर वैकुण्ठ लोकमा छिरेर गोलोक वृन्दावन धाममा पुगिसक्यो भक्तिलता। र त्यहाँ कृष्णको चरण कमल रूपी वृक्षमा चाहिँ त्यो लता चढिसक्यो र त्यहाँ विस्तारित हैया फले प्रेम फल यहाँ माली सेचे नित्य श्रवणादि जल। महाप्रभुले भन्नुहुन्छ त्यहाँ विस्तारित भएर भक्ति, हामी यहाँ छौँ तर हाम्रो भक्तिलता कहाँ पुगिसक्छ? गोलोक वृन्दावन कृष्णको चरणमा पुगिसक्यो र विस्तारित भएर प्रेमको फल पनि पाकिसक्यो, तर पनि यहाँ माली सेचे नित्य श्रवणादि जल। भन्नुको अर्थ भगवानको धाममा पुगिसके तापनि अझै त्यो भक्तिलतामा हामीले के गर्नुपर्छ, श्रवणादि जल चाहिँ हालिराख्नु जरुरी छ। यो होइन कि कोही भक्तले मलाई एक ठाउँमा प्रश्न सोध्ने, प्रभुजी हामी गोलोक वृन्दावन धाम गइसकेपछि पनि च्यान्टिङ गर्नुपर्छ प्रश्न सोध्नुभयो। अनि मैले के भने गोलोक वृन्दावन धाम गइसकेपछि च्यान्टिङ गर्न पर्दैन, गोलोक वृन्दावन गइसकेपछि च्यान्टिङ गर्न पाइन्छ है। अलिकति फरक छ नि हैन, च्यान्टिङ गर्नु पर्छ र च्यान्टिङ गर्न पाइन्छमा हैन। अहिले चाहिँ हामीहरूलाई बाध्यता जस्तो होला हैन, सोह्रमाला पुऱ्याउनु पर्छ भन्ने होला, तर त्यहाँ गइसकेपछि चाहिँ कति भगवान्को नाम जप गरौँ, कति कीर्तन गाउँ, त्यो निरन्तर अभिलाषा हृदयभित्र जागृत भइरहेको छ। त्यो चाहिँ वास्तविक राग भक्ति हो। अहिलेको चाहिँ हामीले गरेको के हो, साधना भक्ति हो। त्यही फरक छ कि हामीलाई गर्नुपर्छ या भागवत सुन्नुपर्छ या सुन्नु पाइन्छ भन्ने कुरा होइन। यो त पाइन्छ हो नि त वास्तवमा, तर अहिले चाहिँ हाम्रो लागि चाहिँ के छ, च्यान्टिङ गर्नुपर्छ या मङ्गलारती आउनुपर्छ या जप गर्नुपर्छ हो होइन। तर त्यहाँ गइसकेपछि चाहिँ के हुन्छ, सबै कुरा गर्न पाइन्छ भन्ने हो। त्यसैले निरन्तर रूपमा यो श्रवण गरिराख्न आवश्यक छ। अहिले हाम्रो साधना भक्तिको अवस्थामा एकदमै जरुरी एक कार्य हो। महाप्रभुले जुन पञ्चाङ्ग भक्ति दिनुभएको छ त्यसमध्ये एउटा भागवत श्रवण भन्नुभएको छ, महत्त्वपूर्ण अङ्ग हो भक्तिको। त त्यही अनुरूपमा हामीहरू यहाँ श्रवण गर्दैछौँ र आजको जुन प्रसङ्ग विशेष चलिरहेको छ कि चतुष्कुमारहरूको भगवत धामको यात्रा भइरहेको छ र चतुष्कुमारहरू सनक, सनातन, सनन्दन, सनत कुमार। प्रभुपादजीले उहाँहरूलाई तात्पर्यमा सुरुकै लाइनमा के भन्नुहुन्छ भन्दाखेरि उहाँहरू धेरै पाका हुनुभए तापनि उहाँहरूले सधैँ आफूलाई साना बालकहरू जस्तै बनाएर राख्नु भएको छ। उहाँहरू को बारेमा भागवतमा लेखेको छ, पञ्च हयना वयस पूर्वेशामपि पूर्वजम। यद्यपि उहाँहरू हेर्दाखेरि 5 वर्षका बच्चा जस्तो देखिनुहुन्छ, तर उहाँहरूको उमेर कति भइसक्यो भन्दाखेरि 50,000 करोड वर्षभन्दा पनि धेरै भइसक्यो। उहाँहरूको उमेर त्यति हो। शिवजीको पनि दाइ हो होइन, ब्रह्माजीको प्रथम सन्तान भनेपछि त उहाँहरूको त उमेरको कति हिसाब किताबै छैन त। तर हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ त भन्दाखेरि उहाँले आफ्नो स्वेच्छाले आफ्नो त्यो स्वरूपलाई बाल स्वरूपमा राख्नु भएको छ। किनभने मुख्य कुरा के भन्दा बाल स्वरूपमा एउटा विशेषता के हुन्छ भन्दा एउटा सरलता हुन्छ कि त्यो सरलता चाहिँ उमेर सँगसँगै कुटिलतामा परिणत हुँदै जान्छ होइन। तर भगवान रामचन्द्रले भन्नुहुन्छ, निर्मल मन जन सो मोहि भावा, मोहि कपट छल छिद्र न भावा। जो निर्मल व्यक्ति छ, जसमा सरलता छ, त्यस्तो व्यक्ति मलाई मनपर्छ। जसमा कपट छ, जसले चाहिँ एउटा देखावटी कुरा र आन्तरिक कुरा अर्कै राख्छ भने त्यस्तो व्यक्ति मलाई मन पर्दैन भनेर चाहिँ भगवान रामचन्द्रले भन्नुभएको छ रामायण। त त्यसै कारणले गर्दा यो सरलताका कारणले गर्दाखेरि उहाँहरू भित्र प्रवेश गर्नुहुन्छ। आजको श्लोकमा यहाँ जुन चाहिँ सर्वत्र ते विषमय मुनय स्वदृष्ट्या श्लोकमा लागेको छ, के हो, के भन्दै हुनुहुन्छ यहाँनिर? यो चाहिँ मैत्रेय मुनिले यहाँ विदुरजीलाई उपदेश गर्दै हुनुहुन्छ है। र त्यस क्रममा यहाँ शुकदेव गोस्वामीले परीक्षित राजालाई यो कथा सुनाउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ कस्ता किसिमका ती चतुष्कुमार हुनुहुन्थ्यो त भन्दाखेरि उहाँहरू कुनै पनि चिन्ता नगरिकन यो मेरो हो या पराई हो या कसको हो भन्ने चिन्ता नगरिकन एउटा सानो बालक जसरी चाहिँ उसलाई केही चिन्ता हुँदैन नि त्यो कसको हो के हो के मतलब जहाँ पनि ऊ जान सक्छ, स्वेच्छाले स्वतन्त्रता रूपले हिँड्ने गर्दछ। त्यसरी नै यी बच्चाहरू गइराख्नु भएको छ, यी चतुष्कुमारहरू गइराख्नु भएको छ भन्नुहुन्छ होइन। उनीहरूलाई they had no idea of ours and theirs भन्नुभएको, यो मेरो हो यो उसको हो भन्ने कुनै भावना नै छैन होइन। त्यो वास्तविक सरलता हो। र यद्यपि उनीहरूको आँखा अगाडि के भइरहेछ, पूर्व यथा पुरट वज्र कपाटिकाय, त्यहाँ छवटा ढोकाहरूलाई उहाँहरूले चाहिँ गेटहरूलाई चाहिँ पार गरेर जानुभयो। र त्यो छवटा ढोकाहरू कस्ता थिए त भन्दाखेरि चाहिँ पुरट वज्र कपाटिकाय, जुन चाहिँ के थियो भन्दा गोल्ड एन्ड डायमन्ड यानि सुन र हिराहरूले निर्मित ढोकाहरू थिए। अब हामी कोही त्यहाँ जान्थ्यौँ भने ओहो ढोकै सुनको यहाँ हिराको ह्यान्डल लागेको छ भनेर चाहिँ के हुन्छ, स्वभावले त्यसमा मन जान्छ होइन। तर उनीहरूलाई त ढोकासँग केही मतलबै छैन कि होइन, त्यहाँ सुन लागेको हेरी हिरा लागेको होस् है, उनीहरूलाई केही मतलबै छैन। अनि त्यसलाई सरस्वती पार गरेर गइरहनु भएको छ। उनीहरूलाई यो मेरो हो या मेरो बनाउन पाए हुन्थ्यो भन्ने भाव छैन है। र जबसम्म यो मेरो हो भन्ने भावना हामीलाई हुन्न तबसम्म हामीलाई संसारको दुःखले पनि सताउन सक्दैन। जब हामी संसारलाई मेरो हो भनेर पक्रिएर बस्न खोज्छौँ त्यसपछि दुःख हुन्छ। त यहाँनिर त्यसैले प्रभुपादजीले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ बालकतुल्य साधु पुरुषहरूले महलका सम्पूर्ण द्वारहरू पार गर्नु भएको थियो र कसैले पनि उहाँलाई रोकेनन् है। तर सातौँ द्वार पार गर्दा चाहिँ उनीहरूलाई के गर्नुभयो, जय विजयले भगवानका पार्षदहरूले चाहिँ रोक लगाउनु भयो। किनभने अब उहाँहरूको चाहिँ वस्त्र पनि छैन, कपडा पनि छैन, केही पनि छैन, यो नाङ्गे भुटुङ्गे बच्चाहरू कहाँ जानलाई, यहाँ भगवानको धाममा त यहाँ सबै व्यवस्थापन हाम्रो मर्यादा पालन गराउनु पर्ने हाम्रो जिम्मेवारी हो भन्ने उनीहरूलाई लाग्यो होला सायद होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले रोकिदिनु भयो। र त्यो रोकिदिएका कारणले गर्दाखेरि चाहिँ ती के भएको छ त भन्दाखेरि चतुष्कुमारहरू क्रुद्ध हुनुभयो। किनभने उहाँ स्वतन्त्र रूपले गइराख्नु भएको थियो र भगवानको दर्शन गर्नलाई भनेर आउनुभएको थियो। तर त्यहाँ रोकिदिने बित्तिकै उहाँहरूलाई चाहिँ के भयो त, क्रोधित भयो। र प्रभुपादजी भन्नुहुन्छ यो साधारण बालक पनि स्वेच्छाले जताततै घुमिरहेको हुन्छ र यदि कसैले उसलाई घुम्नलाई बाधा दिलाउँछ भने चाहिँ के हुन्छ हो, क्रोधित हुन्छ भनेर प्रभुपादजीले भन्नुहुन्छ। यही कुरा त चतुष्कन्दमा ध्रुव महाराज पनि स्वेच्छाले आफ्नो पिताको काखमा चढ्न चाहनुहुन्थ्यो है। र कसैले उहाँलाई रोकेको थिएन, माथि सिंहासनसम्म पनि चढ्नुभयो। तर जब सुरुचिले देखिन् के सानो बच्चा चाहिँ के गरिरहेछ, राजाको सिंहासनमा चढ्दैछ, आज राजाको काखमा चढ्ला, भोलि यो सिंहासनमाथि बसेर राज्य गर्ला, मलाई निकाल्देला भन्ने उनको मनमा एउटा के भयो, डर उत्पन्न भयो। किन त भन्दाखेरि उनमा त्यो बाल सरलता थिएन, उनमा कुटिलता थियो सुरुचिमा। उसले सोचिन्, ओहो यो राजा बन्यो भने त म सौतिनी आमा हुँ भनेर मलाई राज्यबाट बाहिर निकालिदिएला कि, उनको मनमा एउटा कन्सर्न आयो होइन, डर आयो। त्यस कारणले गर्दाखेरि मेरो छोरो मात्रै राजाको सिंहासनमा बस्नुपर्छ, सुनीतिको छोरो सिंहासनमा बस्नु हुँदैन भनेर तुरुन्त के गरिदिन्, ध्रुवलाई टिपेर फालिदिन्। यही कारणले गर्दाखेरि यहाँ समस्या भएको छ। भगवद् गीताको प्रारम्भ पनि यही कारणले गर्दा भएको हो होइन। के भने धृतराष्ट्रले के भनिदिनु भयो, मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, किनकि यो मेरो छोरा र पाण्डुका छोरा होइन, उसलाई त्यहाँ भेद दृष्टि आयो। त जब यस्तो भेद दृष्टि आउँछ तब तुरुन्त के हुन्छ, त्यहाँ झगडा हुन्छ, समस्या हुन्छ, केही न केही कलह उत्पन्न हुन्छ। र यहाँनिर पनि भगवान्को पार्षदहरूले भगवान्को धाम हाम्रो हो, यिनीहरूलाई चाहिँ यहाँ प्रवेश गराउनु हुँदैन भन्ने जस्तो तरिकाले त्यहाँ रोक लगाइदिए। त्यस कारणले गर्दाखेरि यस स्वभावले ती सनकादि महर्षिहरू चाहिँ के भन्नु क्रोधित हुनुभयो। र यहाँनिर प्रभुपादजीले तात्पर्यमा कस्तो भन्नुहुन्छ त भन्दाखेरि आजसम्म पनि नेपाल भारतमा सन्त पुरुषहरूलाई कसैको घरभित्र छिर्न कहिल्यै मनाइ गरिँदैन भन्छ। यो सायद प्रभुपादजीको समयको कुरा हो होइन। अहिले त घरमा ठुलो बोर्ड लगाउँछ बिवेयर अफ डग भनेर होइन, र साधु पुरुषहरूलाई घरभित्र छिर्न त गाह्रै मुस्किल पर्छ अहिलेको जमानामा होइन। You're under CCTV surveillance भने हुन्छ, के भने हुन्छ, जो कोहीको घरमा अझ नो ट्रेसपासिङ होइन, जो कोही त्यतिकै छिर्न मिल्दैन, यस्तो अवस्था आइसकेको छ अहिलेको समयमा। किन भन्दाखेरि मान्छेलाई यो मेरो हो बा कसैले लुटिदिन्छ के गर्छ, जो कोहीलाई आफ्नो घरमा मान्छे छिराउन चाहँदैन होइन। र सानो बालकको रूपमा पनि हामीलाई याद छ कि कति हामीहरू चाहिँ साथीको घरमा यतिकै कुदेर जान्थ्यौँ, खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ। तर अहिले अस्ति एकचोटि म दिनबन्धु प्रभुसँग यात्रा गर्थेँ, प्रभुजीले भन्दै हुनुहुन्थ्यो कि अमेरिकामा कुनै बच्चालाई यदि उसको साथीको घरमा जानु पर्यो, खेल्नु पर्यो भनेदेखि उसले पहिला गएर चाहिँ त्यहाँ आफ्नो त्यतिकै आइडी कार्ड लिएर जानुपर्छ, त्यतिकै जान पाउँदैन साथीको घरमा जानु पनि। र त्यहाँ स्क्यानर गर्नुपर्छ, उसको फेसियल रेकग्नेसन हेर्छ, त्यसपछि तिनवटा ढोकाहरू ख्र्याक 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 पुरै लकहरू खोलेर अनि एलिभेटरमा चढेर माथि गएर अनि त्यहाँबाट परिचय खोलाएपछि बल्ल आफ्नो साथीसँग भेट हुन्छ होइन। भनेपछि कति मुस्किल छ एकअर्कालाई भेट्नको लागि, किन मान्छेहरू कस्तो भइसक्यो भन्दाखेरि अहिलेको समाजमा केवल आफ्नो स्वकेन्द्रित, म छु, मेरो घर छ, मेरो परिवारको व्यक्तिहरू, र त्यो घरभित्रै पनि के भन्छ परिवारकै व्यक्तिहरू पनि कोही एकअर्कामा राम्रो सम्बन्ध हुन्न, कोही आफ्नो मोबाइल समातेर आफ्नो ल्यापटप के के समातेर एउटा चारजना छन्, चारवटा कुनामा बसेका हुन्छन्, चारवटा कमरामा बसेका हुन्छन्, एकअर्कासँग बसेर आदान प्रदान गर्ने या भगवान्को बारेमा केही चर्चा गर्ने भन्ने यो स्वभावै हराउँदै गइसक्यो कि। यही हो इम्पर्सनलिजम भने यो हो। पर्सनलिजम भनेको व्यक्तिगत सम्बन्ध होइन, एकअर्कासँग व्यक्तिगत सम्बन्ध हुन्छ त्यसलाई पर्सनलिजम भन्छ होइन। र इम्पर्सनल भनेको मलाई दुनियाँको केही मतलब छैन, म आफ्नो काम गर्छु होइन, र त्यो चाहिँ के भन्दा इम्पर्सनलिजम आइरहेछ हामी। त्यसैलाई चाहिँ हटाउनलाई प्रभुपादजीले प्रयास गर्नुभएको है। तर यो आधुनिकता जति जति बढ्दै गइरहेछ त्यति मान्छे चाहिँ केवल आफ्नो प्रति मात्रै केन्द्रित भइरहेछ, उसलाई संसारको वास्ता होइन भने जस्तो भइरहेछ। तर यो राम्रो कुरा होइन। यो वास्तवमा उदार चित्तानाम तु वसुधैव कुटुम्बकम भन्छ होइन। जब हाम्रो उदार हृदय हुन्छ त्यो सारा वसुधालाई, सारा संसारलाई आफ्नो भनेर मान्न सक्छौँ। र त्यसको लागि हामीमा सरलता हुनु जरुरी छ। कस्तो सरलता भन्दा बच्चाको जस्तो सरलता, जुन चाहिँ आजको श्लोकको चर्चाको विषय रहेको छ। कतिसम्मको सरलताहरू भन्दाखेरि उहाँहरूले चारैतिर द्वारहरू खुला देख्नुभयो। उहाँहरूलाई कुनै चिजमा बन्धन छ या रोकेज छ भन्ने जस्तो लाग्दै लागेन, यो त भगवान्को धाम हो, यो हाम्रो घर हो भन्ने जस्तो तरिकाले म स्वेच्छापूर्वक हामी आफ्नो पितालाई भेट्न जाँदैछौँ भन्ने जस्तो तरिकाले उहाँहरू चाहिँ भित्र प्रवेश गर्दै हुनुहुन्छ। यो बालकको यस्तो सरलता हुन्छ है। र उसले कहिलेकाहीँ के भन्छ, बच्चाहरूमा हामीले यस्तो देख्न सक्छौँ कि यस्तो यस्तो प्रश्न सोधिदिनुहुन्छ जुन कहिले कल्पनै नगरेको कुराहरू पनि बच्चाहरूले सोधिरहन्छ, त्यो सरलता हुन्छ उनीहरूमा। कहिलेकाहीँ म देख्छु कोही भक्तहरूको बच्चाहरू पनि माता पितालाई जे पनि सोध्न सक्छ क्या, के सोध्छ भन्ने कुरा कुनै कल्पना हुन्न। एउटा सानो घटना, एकजना सानो बच्चा र उसको पिता चाहिँ छतमाथि बसिरहेको थिए र अगाडिबाट चाहिँ के भइरहेको थियो भन्दाखेरि एउटा शव यात्रा पास भएर गइरहेछ। शव यात्रा भनेको मलामी, एउटा लासलाई बोकेर चाहिँ त्यहाँ शङ्ख बजाउँदै अनि सबैजनाले राम नाम सत्य है भन्दै लासलाई चारजनाले बाँसमा बोकेर लिएर जाँदैछन् होइन। र वास्तवमा र गुरुदेवले भन्ने गर्नुहुन्थ्यो, जीवनमा बरु वर यात्रा कम गर्नु, शव यात्रा धेरै गर्नु। जिउँदोको जन्ती मर्दाको मलामी भन्छ नि हैन, त जन्ती बरु कम जानु केही फरक परेन, तर मलामी चाहिँ धेरै जानु। किन भन्दा त्यहाँ गएपछि एउटा रियलाइजेसन प्राप्त हुन्छ, अनुभव प्राप्त हुन्छ। अझ बिहेमा गएर त रमाइलो मात्रै हुन्छ, केही हुँदैन त्यहाँ, ज्ञान प्राप्त हुन्न है। तर त्यहाँ त्यो शव यात्रामा त यसरी पास भएर त सबैजनाले ए राम नाम सत्य हो, राम नाम सत्य हो भन्दैछन्। अनि सानो बच्चाले त बाबाले, बाबा यहाँ के भएको? एकजना व्यक्ति मरेछ, को त्यो लास त्यहाँ जसलाई बोकेर चाहिँ ऊ मरेछ, त्यस कारणले गर्दाखेरि सबैजनाले भगवान्को नाम जप्दैछन् र अहिले लिएर जाँदैछन्। अनि सबैजना, अनि उसले सानो बच्चा हो, उसले जे पनि सोध्न सक्छ नि होइन, बाबा सबैजनाले जपेछन्, एकजना व्यक्तिले जपेन, कसले जपेन? त्यो लासले होइन, किन नजपेको? बाबाले भन्नु, त्यो त लास हो नि, त्यो मरिसक्यो, त्यो मुर्दा हो, त्यसले कहाँ जप्न सक्छ? अच्छा, लासले भगवान्को नाम जप गर्न सक्दैन, मुर्दाले भगवान्को नाम जप गर्न सक्दैन? सक्दैन, जप गर्दैन कहिले पनि मुर्दाले भगवान्को नाम जप गर्दैन, त्यस कारणले अरू व्यक्तिहरूले जप गरेको। अच्छा, अब त्यो बच्चा हो, कति सरलको सरलता, उसले के, बाबा तपाईँ पनि लास हो। किन? तपाईँले पनि भगवान्को नाम जप गरेँ मैले कहिले देखा छैन भनिदियो है। हुन त सानो बच्चाको बोली हो होइन, तर उसको हृदयमा एकदम धक्का लाग्यो क्या, बाफरे के सत्य हो नि त है। के जो व्यक्तिले त्यस कारणले गर्दा जो व्यक्तिहरूले भगवान्को नाम जप गर्दैनन् तिनीहरू के हुन्? लास हुन् है। वास्तवमा जीवित त तिनै व्यक्ति छन् जसले भगवान्को नाम जप गर्छन्, भगवान्को कीर्तन गर्छन्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो बार सरलता भनेको यो हो कि उनीहरूलाई के सोध्नुहुन्छ, के बोल्नुहुन्छ, कहाँ जानुहुन्छ, के गर्नु हुँदैन भन्ने कुनै एउटा स्वभावै हुँदैन होइन। त्यसैले प्रभुपादजीले जब प्रवचन गर्नुहुन्थ्यो होइन, कहिलेकाहीँ एकदम त्यहाँको व्यक्तिहरूलाई रास्कल भनेर गाली गरेर के के गरेर भन्नुहुन्थ्यो। अनि उहाँका शिष्यहरूले पनि कहिलेकाहीँ चाहिँ त्यसरी नै भन्दाखेरि चाहिँ एकदम परिणाम उल्टो उल्टो निस्किन्थ्यो। अनि प्रभुपादजीलाई के, प्रभुपादजी हजुरकै शब्द हामीले भन्दाखेरि प्रभुपादजीले because I am old man, म बुढो मान्छे हुँ, त्यसैले बुढो मान्छेले भनेको र बच्चाले भनेकोलाई मान्छेहरू रिसाउँदैनन् होइन। रिसाउँदैन किनकि यस्तै हो भने थाहा हुन्छ उनीहरूलाई होइन। म बुढो मान्छे हो, त्यस कारण मैले भन्न सक्छु, तिमीहरू चाहिँ यो सबै कुरा यसरी सिधा सिधा भन्यो भनेदेखि त्यहाँ समस्या हुनसक्छ भन्नुहुन्थ्यो प्रभुपादजीले। त यहाँनिर त्यही कुरा भइरहेछ कि कतिसम्मको सरलता है, यतिसम्मको सरलता कि उहाँहरूलाई त्यो हिरा सुनसँग केही मतलब छैन, उहाँहरूलाई केवल भगवान्को दर्शन गर्ने मात्र एकमात्र अभिलाषा मनभित्र छ। र त्यो दर्शनमा बाधा पर्नका कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अब आगामी श्लोकहरूमा के गर्नुहुन्छ, जय विजयलाई श्राप दिनुहुन्छ कि तपाईँहरू भौतिक संसारमा खस्नु परोस् या तपाईँहरूको भगवान्को धामको द्वारपालहरू भएर पनि तपाईँको मनमा यसको भेद बुद्धि छ, त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो र पराय भन्ने भेद बुद्धि छ है। किनकि भगवान्को धाममा को चाहिँ त्यस्तो चोर फटा कोही छिर्ला भगवान्को धाममा होइन, छिर्ने त कुरै छैन नि त्यहाँ होइन। त्यसो भने किन पाले राख्न नै पर्यो किन होइन? किन कोही चोर त झुकेर केही बिना एलिजिबिलिटी कोही भगवान्को धाममा छिर्न सक्छ? सक्दैन नि त होइन। अन्त त्यसैले त्यहाँ द्वारपाल राख्नुपर्ने या सेक्युरिटी सिस्टम राख्नुपर्ने, फेस रेकग्निसन राख्नुपर्ने कुनै जरुरतै छैन त्यहाँ, किन कोही पनि योग्यता नभएको व्यक्ति त्यहाँ जानै सक्दैन। तिनीहरूलाई त्यहाँ राखेको कारण त्यो द्वारपाललाई किन राख्नुभएको त्यसो नि भगवान्ले यो क्वेसन मनमा उठ्न सक्छ होइन। त्यहाँ त्यो सबैजनाले चाहिँ स्वेच्छाले भगवान्को केही न केही त सेवा गर्नु पर्यो भन्ने एक कारणले गर्दाखेरि चाहिँ उहाँहरू त्यहाँ सेवा गर्नलाई बस्नुभएको। यद्यपि त्यो सेवाको जरुरत भगवान्लाई छैन। जस्तो कि यहाँ अगाडिपट्टि के भनेको छ यही वैकुण्ठको वर्णनमा, त्यो वैकुण्ठ धामको त्यो स्फटिक मणिले बनेको छ त भुइँ होइन, कति अद्भुत माणिक्यले चिन्तामणि प्रकर सद्म सुकल्प वृक्ष, त्यो चिन्तामणिले बनेको भुइँ छ। अब त्यो भुइँ कहिले पनि फोहोर हुन्न क्या, त्यो कहिले पनि फोहोर हुन्न, तर पनि त्यहाँका लक्ष्मी माताहरूले चाहिँ के गर्नुहुन्छ, झाडु लिएर त्यहाँ बढार्नुहुन्छ। फोहोरै छैन र पनि के गर्नुहुन्छ, बढार्नुहुन्छ। किन त्यो बढार्नाले, त्यो सेवा गर्नाले भगवान्को प्रसन्नताको लागि, भगवान्को खुसीको लागि केही न केही गर्न सक्छु। भगवान्लाई आफ्नो प्रेम प्रकट गर्नको लागि एउटा माध्यम त चाहियो नि होइन। भगवान्लाई त भोक लाग्दैन, भगवान्लाई तिर्खा लाग्दैन, तर पनि हामीले के गर्छौँ, भगवान्लाई भोग लगाएर अर्पण गर्छौँ होइन। र भगवान्ले हामीहरूको प्रेम स्वीकार गरिदिनुहुन्छ, यद्यपि उहाँलाई भोक तिर्खा लाग्ने होइन, तर पनि हामीहरूको प्रेमलाई, हाम्रो भक्तिलाई उहाँले स्वीकार गर्नलाई एउटा माध्यम स्वीकार गर्नुहुन्छ है। त्यसै कारणले गर्दाखेरि यहाँ यो सम्पूर्ण यो वैकुण्ठको धामको जुन विवरण छ, यो विवरणबाट हामीले के सिक्न सक्छौँ भन्दा यद्यपि भगवान्लाई हाम्रो सेवाको जरुरत छैन, तर हामीलाई चाहिँ भगवान्को सेवाको जरुरत छ। हामीले चाहिँ त्यो सेवाद्वारा हामीलाई नै लाभ हुन्छ है। कि भगवान्ले कुनै कहिलेकाहीँ हामीलाई लाग्छ या गुरुदेवले या भगवान्ले हामीलाई किन यति धेरै सेवामा लगाएको जस्तो लाग्न सक्छ, तर त्यो हाम्रो आफ्नो फाइदाको लागि हो। उहाँहरूलाई त्यसको जरुरत भएर चाहिँ कोही नभएर हामीलाई लगाइरहेको होइन, त्यो त हामीलाई एउटा अवसर दिनुभएको हो। अर्जुनलाई के त्यहाँ कृष्णले चाहनुभयो भने त आँखा झिम्काएको भरमा कुरुक्षेत्रको सबैजनालाई फिनिस गर्न सक्नुहुन्छ, सिद्ध्याइदिन सक्नुहुन्छ। तर अर्जुनलाई एउटा माध्यम बनाउँदो, निमित्त मात्र भव सव्यसाची, हे अर्जुन तिमी एउटा माध्यम बन र यसको माध्यम, तिम्रो माध्यमबाट म यो कार्यलाई सम्पन्न गराउँछु र तिमीले यसको यश प्राप्त गर्दछौ। प्रभुपादजीलाई जब कोही भक्तले सोध्नुभयो, चैतन्य महाप्रभु स्वयं भगवान हुनुहुन्छ, उहाँले चाहनुभयो भने त सारा विश्वमा स्वतः प्रचार गर्न सक्नुहुन्छ, किन गर्नु भएन, किन भारतवर्षमा मात्रै गर्नुभयो भनेर जब सोध्नुभयो, प्रभुपादजीले के भन्नुभयो त, हो चैतन्य महाप्रभु पूर्ण स्वतन्त्र ईश्वर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँको इच्छा मात्रले सारा संसारभरि कृष्ण भावनामृत फैलिन सक्छ, कुनै बाधाले रोक्न सक्दैन। तर उहाँले चाहनुहुन्थ्यो कि त्यसको क्रेडिट मैले पाऊँ भनेर, त्यस कारणले मलाई पठाउनु भयो। र अब मैले विश्वभरि प्रचार गरेँ, अब म एउटा माध्यम बने चैतन्य महाप्रभुको, र अब जुन जुन ठाउँमा बाँकी छ अब तिमीहरूले गर्नुपर्छ भनेर आफ्नो शिष्यहरूलाई आदेश दिनु। त्यस कारणले गर्दाखेरि प्रभुपादजीले चाहनुहुन्थ्यो भने त्यतिखेरै सारा संसारलाई भक्त बनाइसक्नुहुन्थ्यो, चैतन्य महाप्रभुले चाहनुहुन्थ्यो भने बनाइसक्नुहुन्थ्यो। तर हामीहरूलाई एउटा अवसर प्रदान गर्नुभयो कि हामीहरू पनि त्यो अभियानमा, त्यो यात्रामा हामीले गरौँ चाहे नगरौँ, यो त हुन्छ नै। महाप्रभुले भविष्यवाणी गरिसक्नु भएको छ भने असत्य हुने सम्भावनै छैन, अवश्य सत्य हुन्छ। सारा संसार कृष्ण भावनामय हुन्छ। पृथ्वी आचो जत नगर आदि ग्राम सर्वत्र प्रचार होइ मेरो नाम सर्वत्र प्रचार हुन्छ भनेपछि निश्चित रूपले हुन्छ। हामीले गरौँ चाहे नगरौँ, तर यदि हामीले गर्छौँ भने चाहिँ हामी एउटा इन्स्ट्रुमेन्ट बन्न सक्छौँ, हामी एउटा माध्यम बन्न सक्छौँ र त्यो माध्यम बन्नका कारणले गर्दाखेरि भगवानको कृपा हामीले प्राप्त गर्न सक्छौँ, प्रभुपादजीको करुणा हामीले प्राप्त गर्न सक्छौँ र निश्चित रूपले प्रभुपादजीले हामीहरूलाई पनि त्यो अभियानमा जोडेर चैतन्य महाप्रभुको पार्षद बनाएर भगवत धामतर्फ लिएर जानुहुनेछ भनेर आजको श्रीमद् भागवत सत्रलाई यतै विश्राम दिन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवत महापुराण की, श्रील प्रभुपाद की, समवेत गौर भक्तवृन्द की, निताई गौर हरि प्रेमानन्दी।
राजकुमारहरू निष्कपट हुनुहुन्थ्यो, सरल हुनुहुन्थ्यो। उहाँहरूले कसरी पनि भक्तलाई श्राप दिनु
यो यस्तो हो।
बुझाउन पनि सक्नुहुन्थ्यो, समाधान पनि सक्नुहुन्थ्यो।
ओके, अब यहाँ प्रश्न के छ भन्दाखेरि उहाँहरू निष्कपट हुनुहुन्थ्यो, भगवानको भक्त हुनुहुन्थ्यो भने कसरी अर्को भक्तलाई श्राप दिनुभयो र क्षमा पनि गर्न सक्नुहुन्थ्यो? वास्तवमा यो अगाडि हामी प्रसङ्ग जब सुन्दै जान्छौँ, अब यसपछि श्राप दिइसकेपछि भगवान् आउनुहुन्छ, त्यहाँ गेटमै आउनुहुन्छ है, र त्यहाँ आएर भगवान्ले आफ्नो पार्षदहरूको तर्फबाट भगवान्ले क्षमा माग्नुहुन्छ र उहाँले के अन्तिममा के भन्नुहुन्छ भन्दाखेरि, वास्तवमा यो मेरो इच्छा नै थियो कि तपाईँहरूलाई द्वारा उहाँहरूलाई श्राप दिलाउनु मेरो इच्छा नै थियो भनेर चाहिँ भगवान्ले, किनकि भगवान्लाई एउटा लीला रचाउनु छ, नरसिंहदेवको अवतार लिनु छ, भक्त प्रहलादलाई रक्षा कसरी गर्छु भनेर संसारलाई देखाउनु छ होइन, राम अवतार लिनु छ, कृष्ण अवतार लिनु छ, त्यसको लागि यो ब्याकग्राउन्ड हो नि त। सो भगवान्ले आफ्नो लीला शक्तिद्वारा उहाँहरूको माध्यम बनाएर एउटा श्राप दिलाउँदै हुनुहुन्छ आफ्नो भक्तहरूलाई। सो यसमा चाहिँ भगवान्ले नै उहाँहरूलाई भित्रबाट प्रेरणा दिँदै हुन्छ त्यो श्राप दिनलाई। भगवान् त एकछिन अगाडि पनि त आउन सक्नुहुन्थ्यो नि, श्राप दिनुभन्दा अगाडि पनि त त्यहाँ पुग्न सक्नुहुन्थ्यो नि गेटमा, होइन? तर उहाँ पर्खिरहनु भएको छ के भित्र बसेर कि कहिले चाहिँ उनीहरूले श्राप दिइसक्छन्, त्यो लीला पुरा होस्, त्यसपछि म आएर क्षमा माग्छु भनेर, होइन? नत्र एक दुई मिनट अगाडि भगवान् आइदिनु भएको भए त त्यहाँ यो सबै घटना नै घट्दैन थियो नि, होइन? तर जानी जानी भित्र पर्खिरहनु भएको छ कि यो घटना घटोस् अनि म जान्छु भनेर, होइन? सो हामीले बुझ्नुपर्छ कि भगवान्को इच्छा छ र आफ्नो भक्तहरूको माध्यमबाट यस्तो लीला गराउँदै हुनुहुन्छ भनेर।
दुईजनामा चाहिँ अब कसको गल्ती भन्ने कन्फ्युजन छ कि।
यसमा अब आजको तात्पर्यमा चाहिँ प्रभुपादजीले वास्तवमा यहाँ के लेख्नु भएको छ भने उहाँहरू साधारण बालक, ओके, एउटा साधारण बालक रुन्छ, तर उहाँहरू साधारण बालक नहुनुभएका कारणले गर्दा तत्काल द्वारपालहरूलाई दण्डित गर्न तत्पर हुनुभयो, किनकि द्वारपालहरूद्वारा ठुलो अपराध भएको थियो भनेर यहाँ प्रभुपादजीले भन्दै हुनुहुन्छ। भनेपछि अब यो प्रसङ्गमा चाहिँ विभिन्न आचार्यहरूले विभिन्न तर्फबाट सपोर्ट गरेर चाहिँ कोही कोही आचार्यहरूले चाहिँ चतुष्कुमारहरू सही हुनुहुन्छ भन्ने तरिकाले पनि डिस्क्रिप्सन दिनुभएको छ होइन, र त्यस अनुसारको तात्पर्य प्रदान गर्नुभएको छ। कोही आचार्यहरूले फेरि होइन यो सन्दर्भमा चाहिँ के भन्छ द्वारपालहरू सही हो होइन भन्ने कुरामा पनि आफ्नो पर्पट दिनुभएको छ। र तर यहाँ प्रभुपादजीले जुन आजको प्रभुपादजीले पनि कुनै तात्पर्यमा चाहिँ यहाँ उहाँहरूको सपोर्ट पनि गर्नुहुन्छ, उहाँहरूको दुवैतिरको सपोर्ट गर्दै हुनुहुन्छ होइन। सो हामीहरूको कर्तव्य चाहिँ के हुन्छ भन्दाखेरि कोही दुईवटा भक्तहरूको बिचमा आर्ग्युमेन्ट परिरहेछ भने बेस्ट हुन्छ हामीले दुईजनाको मध्ये कुनै एउटाको सपोर्ट लिनु चाहिँ एकदमै गल्ती हुन जान्छ। जस्तो कि चैतन्य भागवतमा यस्तो वर्णन छ कि नित्यानन्द प्रभु र अद्वैत आचार्यको धेरै उहाँहरूको बिचमा चाहिँ यस्तो वार्तालाप भइरहेको थियो, एकअर्कालाई के भन्छ कहिले गाली गर्नुहुन्छ, के भन्नुहुन्छ, अद्वैत प्रभुले चाहिँ यो अवधूत हो, यो पागल हो, के के गर्छ भन्नुहुन्छ, अनि कहिले नित्यानन्द प्रभुले ए यो मायावादी हो भन्नुहुन्छ कहिले होइन। यसरी त्यहाँ धेरै आर्गुमेन्टहरू चल्छ होइन। तर वृन्दावन दास ठाकुरले चाहिँ त्यहाँ हामीलाई के सतर्क गर्नुहुन्छ भन्दाखेरि उहाँहरू अत्यन्त दिव्य स्तरमा हुनुहुन्छ र उहाँहरूको यो झगडाबाट हामीले केवल सुनेर त्यो रसको आस्वादन मात्र गर्ने हो, कुनै एउटा ठिक हो अर्को गलत हो भनेर हामीले पक्षपात गर्न थाल्यौँ भने जसले पक्षपात गर्यो त्यसको बर्बादी निश्चित हो होइन। सो कोही भक्तहरूको बिचमा के भइरहेछ नि यो सबै भगवान्को लीला हो भनेर हामीले टाढैबाट प्रणाम गर्ने र केवल यो लीलालाई श्रवण गर्ने कार्य गर्नुपर्छ भन्ने चाहिँ धारणा हो।
धेरै धेरै धन्यवाद हजुर। मेरो प्रश्न चाहिँ जुन हजुरले भन्नुभयो नि, गर्न के अरे गर्न पाइन्छ होइन, गर्नुपर्छ भनेर, जसरी हामीले च्यान्टिङ पनि गर्नुपर्छ, साथमा सेवा गर्नुपर्छ, बुक रिडिङ गर्नुपर्छ भन्ने, त्योबाट गर्न पाइन्छ।
त्यो आउँछ निरन्तर गरेरै है। जस्तो कि यो उपदेशामृतमा जुन चाहिँ रूप गोस्वामीले भन्नुभएको छ, स्यात् कृष्ण नाम चरितादि सितप्त्य विद्या पीतोपतप्त रसनस्य नरोचिकानो। जन्डिस लागेको व्यक्तिलाई त्यो उखुको जुस पनि के लाग्छ, तितो लाग्छ, मिश्री पनि तितो लाग्छ है। अब के गर्ने त तितो लाग्छ भनेपछि होइन, तर उसको त्यो जन्डिसको औषधि पनि के हो त, त्यहाँ मिश्री पानी नै हो, त्यो उखुको जुसै हो होइन। तितो लागे तापनि यसले बार बार पिउँदा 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 गरेपछि के हुन्छ, उसको त्यो जन्डिस सन्चो हुन्छ र त्यो फेरि के लाग्न थाल्छ, गुलियो लाग्न थाल्छ होइन, मिठो लाग्न थाल्छ। त्यसपछि उसले त्यो मिश्रीको पानी या उखुको जुसलाई चाहिँ पिउन पर्छ भन्ने हुँदैन, त्यो पिउन पाइन्छ हुन्छ नि उसलाई होइन। त्यस्तै तरिकाले भगवान्को नाम कीर्तन या भागवत श्रवण बार बार गर्दै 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 गइसकेपछि हामीहरूको हृदयभित्र जुन चाहिँ अविद्या छ त्यो अविद्या नाश भएर जान्छ र त्यसपछि यिनै कुराहरू चाहिँ हामीलाई के हुन्छ, मधुरम मधुरेभ्योपि मङ्गलभ्योपि मङ्गलम पावनम पावनेभ्योपि हरिनाम, अत्यन्त मिठो अत्यन्त गुलियो आस्वादनीय जस्तो लाग्दै जान्छ र त्यसपछि हामीलाई पर्चबाट पाइन्छको अवस्थामा पुग्न सकिन्छ। त्यसैलाई कन्टिन्यू गर्ने, यद्यपि अहिले नलागे तापनि होइन, हामीले बार बार प्रभुपादजीले भक्ति रसामृत सिन्धुको एउटा लेक्चरमा भन्नुहुन्छ कि जस्तो जाडो महिनामा गाडीहरू के हुन्न, हतपत स्टार्ट हुन्न होइन, ख्याँ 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 गर्छ होइन, त्यो स्टार्ट गर्न खोज्दा पनि हुँदै हुँदैन, फेरि अफ भएको भइ गर्छ। अनि के भन्छ पछाडिबाट धक्का लगाउँदा क्लक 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 त्यो धक्का लगाएपछि अनि त्यहाँबाट धक्का लगाइराख्नु लगाइराख्नुपर्छ, तर एउटा पोइन्टमा गइसकेपछि के हुन्छ, भुम आवाज आउँछ र त्यो गाडी स्टार्ट हुन्छ नि। र एकचोटि स्टार्ट भइसकेपछि त त्यो फेरि धक्का लगाइरहनुपर्छ पछिबाट, हामीले गाडीलाई ठेल्नुपर्छ, गाडीले चाहिँ हामीलाई लिएर जान्छ होइन। त्यस्तै तरिकाले यो साधना भक्ति भनेको पनि त्यही हो, प्रभुपादजी भन्नुहुन्थ्यो त्यहाँ है त्यो प्रवचनमा कि यो अहिले हामीले धक्का लगाउँदैछौँ, गाडी हिँडेको छैन, स्टार्ट भएको छैन, त्यस कारणले पछाडिबाट गर्न पर्छ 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 भन्ने गुरुको आज्ञा छ, शास्त्रको निर्देशन छ, भक्तहरूले भन्नुभएको छ, त्यस कारणले गर्दाखेरि गरिराख्नु पर्छ पर्छ। अनि त्यो जुन दिन स्टार्ट भयो त्यो के भन्छ त्यसपछि स्पोन्टेनियस डिभोसनल सर्भिस भन्नुहुन्थ्यो नि प्रभुपादजी, त्यसपछि त्यो स्वाभाविक बन्दै जान्छ। त्यसपछि हामीले भक्ति गर्न भने भक्तिले हामीलाई लिएर जान्छ, त्यस्तो भक्तिको विशेषता हुन्छ। सो निरन्तर गरिराख्नाले चाहिँ हाम्रो क्लिक हुन्छ र त्यो साधना भक्तिबाट राग भक्ति उत्पन्न हुन्छ, त्यसपछि कुनै बाध्यता हुन जान्छ। श्रील प्रभुपाद के समवेत गौर भक्तवृन्द के निताई गौर हरि प्रेमानन्द।